दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सबैको चासो। तिरबीको अध्ययन विधा लिएर पूरा काम गर्न रासपा र काङ्ग्रेस सांसदले गरे तलब भत्ता फिर्ता। दक्षिण एसियामै महँगो इन्धन नेपालमा अरू राहत दिँदा के हुन्छ भन्ने विषयमा अहिलेसम्म सोच्न सकिएन। नेपालमै विश्वमा सबैभन्दा धेरै महँगो तेल र इन्धनको सङ्कट देखियो। रासपालाई क्रसचेक सुरु भयो। परीक्षा दलहरूको मोर्चाबन्द कसरी अघि बढ्ला? भिआइपी पक्राउमा सरकारको कमजोरी अदालतले उठाइरहेको छ प्रश्न। काङ्ग्रेसको कलह 8 महिना भइसक्यो। गगन विश्वप्रकाश शर्मा विद्रोह, वैधानिकता असन्तुष्टि सम्हाल्ने के छ त अस्त्र? बालेन सरकार बनेपछि पहिलो पटक अमेरिकी वरिष्ठ कूटनीतिज्ञ काठमाडौँ आउँदै। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सर्वोच्चले के आधारमा गगन थापालाई आधिकारिकता दियो भन्ने प्रसङ्गबाट सुरु गरौँ। सर्वोच्च अदालतले शुक्रबार राति नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनलाई मान्यता दिने निर्वाचन आयोगको निर्णयलाई सदर गरेको छ। सर्वोच्चको यो निर्णयसँगै गगन थापा समूह नेतृत्व गरेको समूह पाएको छ, अर्थात् सबै पाएको छ। आर्थिक र विधितामा अब सबै मेन काङ्ग्रेस भनेको गगन थापा पक्षधर रहनेछ। सर्वोच्च अदालतले चारवटा आधार देखाएर नेपाली काङ्ग्रेस विशेष महाधिवेशन सदर गरेको देखिन्छ। पहिलो पटक हेर्ने अनुसार पहिलो विशेषता रहेको छ। विशेष महाधिवेशन हुनु अघि नै पुराना कार्य समितिको पदावली सकिएको थियो। पार्टीबाट विशेष परिस्थिति देखिएर माघ मसान्तभित्रको अवधि पनि व्यथित भइसकेको थियो। सर्वोच्चले केन्द्रीय कार्य समितिको पदावली नै सकिएको विषयमा नोटिस लिएर विशेष महाधिवेशन आधिकारिकता प्रदान गर्ने निर्णय गर्ने आधार देखाएको हो। दोस्रोमा काङ्ग्रेसको तत्कालीन कार्य समितिले नयाँ नियमित महाधिवेशन गर्न सकेको थिएन। तोकिएको अवधिमा महाधिवेशन गर्न नसकेपछि गगन थापाको समूहले विशेष महाधिवेशन माग गरेको थियो। नियमित महाधिवेशन गर्न नसक्ने त्यसलाई सारेर वैशाखमा पुर्याउन सन्दर्भमा प्रतिक्रिया सम्मत रूपमा डाकिएको विशेष महाधिवेशनलाई सर्वोच्च अदालतले कानून र पार्टीको विधान सम्मत भनेको हो। तेस्रो, नेपाली काङ्ग्रेसको देउबा समूहले विशेष महाधिवेशनमाथि प्रश्न उठाएको थियो। काङ्ग्रेसको केन्द्रीय कार्यालयमा प्रशासनिक कामसँग गर्ने मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विशेष महाधिवेशन विरुद्ध निर्वाचन आयोगमा उजुरी दिएका थिए। प्रशासनिक काम गर्ने व्यक्तिले दलभित्रको विवाद भनी दाबी गरेकै आधारमा निर्वाचन आयोगले त्यसलाई आधिकारिकता उजुरी मान्न नमिल्ने भन्दै सर्वोच्च अदालतले काङ्ग्रेस विवादलाई दलभित्रको आधिकारिक विवाद नभई विधाविक विषय मात्र ठानेको निर्वाचन आयोगको निर्णयलाई जायज भनेको छ। चौथो, विशेष महाधिवेशनपछि नेपाली काङ्ग्रेस गगन थापा नेतृत्वको कार्यशैलीले आधिकारिकता मान्यता पाएको थियो र थापा नेतृत्वमै यो काङ्ग्रेस निर्वाचन गयो। त्यही कार्य समितिको उम्मेदवारी र अरू कामले निर्वाचनबाट नै वैध पाएको भन्दै सर्वोच्च अदालतले देउवा समूहले दायर गरेको रिट निवेदन खारेज गरेको हो। त्यसपछि भने अब काङ्ग्रेसको आधिकारिकता र मेन काङ्ग्रेसको आधिकारिकता भनेको गगन थापा सभापति भएको काङ्ग्रेस रहने कुरा प्रष्ट देखिएको छ। भिआइपी पक्राउ सरकारको कमजोरी अदालतले उठाइरहेको छ प्रश्न, किन त? सम्पत्ति शुद्धिकरणको आरोपमा 15 चैत 2082 मा पूर्व मन्त्री दीपक खड्का पक्राउ परेपछि उनलाई गैर कानुनी रूपमा पक्राउ गरिएको भनी बन्दी प्रत्यक्षीकरणको रिट निवेदन परेपछि सर्वोच्च अदालतले खड्कालाई थुना मुक्त गर्न आदेश दिएको थियो। सरकार गठन गरे लगतै लुम्बिनी प्रदेशकी सांसद रेखा कुमारी शर्मा पक्राउ परिन्। घरेलु बाल श्रम राखेको आरोपमा करिब 20 महिना अघि नै घटनामा सरकारले उनलाई पक्राउ गरेको थियो।
जिल्ला अदालतले उनलाई रिहा गर्न आदेश दियो। सरकार गठन भएको 24 घण्टा नबित्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे। जिल्ला अदालत काठमाडौँबाट पटक पटक उनीहरू पक्राउको म्याद थप गयो र सर्वोच्च अदालतले दुवैजनालाई थुना मुक्त गर्न आदेश दियो। सर्वोच्च अदालतले ओलीको हकमा स्वास्थ्य अवस्थालाई अघि सारेको थियो भने ओली र लेखक दुवैको हकमा आशौचक बसेको माननीय कारण अघि सार्दै गएको रिहाईको आदेश गरेको थियो। यो बीचमा अनुसन्धानका क्रममा पक्राउ परेका केही व्यक्तिहरू भने थुनामा छन्, तर केहीको हकमा भने अदालतले प्रक्रिया प्रश्न उठाउँदै थुनामुक्त गर्न आदेश दिएको छ। सरकार गठन हुन साथ भिआइपी व्यक्तिहरूलाई धमाधम पक्रिएको बालेन सरकारले पछिल्लो दिनहरूमा त्यसको गतिविधि घटाएको पनि देख्न सकिन्छ। यस्तो सम्पर्क संकेत गर्दै सञ्चारकर्मीहरूले सोधेको जिज्ञासामा गृहमन्त्री सुदन गुरुङले भने, हामीले सुरु गरेका छौँ। सुरुले हामीले हतारमा काम गर्दा न्यायपालिकाले रोकिदियो। अहिले मैले ऐन कानुन बिस्तारै अध्ययन गर्दैछु, त्यसपछि मात्रै न्यायपालिकालाई ब्रेकफास्ट दिने गरी हामी अगाडि बढ्नेछौँ। ओली र लेखकको रिहाई, स्वास्थ्य अवस्था र आशौच। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई अब जिल्ला अदालतबाट म्याद थप नगराउनु भनी आदेश दिनुमा चारवटा कारण उल्लेख गरिएको थियो। पहिलो, ओली र लेखक दुवैजना विरुद्ध सरकारी वकिलको रोहबरमा प्रहरीले बयान लिइसकेको थियो। दोस्रो आधारमा हेर्ने हो भने काठमाडौँमा तत्कालीन प्रमुख जिल्ला अधिकारी छबे रिजालको अवस्था हो। प्रहरीले रिजाललाई 17 चैतमा पक्राउ गरेर त्यही दिन जिम्मामा छाडेको थियो। सर्वोच्चले रिजाललाई छाडेको प्रक्रिया अपनाएर ओली र लेखकलाई पनि थुनामुक्त गर्न सकिने आधार अघि सारेको थियो। जेनजी आन्दोलन लगतै पूर्व गृहमन्त्री रमेश लेखककी आमा दिवंगत भएको थिइन् भने पूर्व प्रधानमन्त्री ओलीले आफू पक्राउ पर्नुभन्दा अघि केही दिन अघि मात्रै बाबुको निधन पछिको काजक्रिया सम्पन्न गरिसकेका थिए। सर्वोच्च अदालतले दुवैजना आशौचमा रहेको भन्ने आधारलाई पनि थुनाको अवधि लम्ब्याउन आदेश दिएको हो। रेखा कुमारी शर्मा मुद्दा नचल्ने निर्णय भएको रहेछ। त्यसबाहेक पूर्व प्रधानमन्त्री ओली जटिल बिरामी भएको र उपचारका क्रममा विशेष मेडिकल टिमको प्रत्यक्ष निगरानीमा रहेको भन्ने आधारमा समेत सर्वोच्च अदालतले उनीहरूको थुना अवधि लम्ब्याउन आदेश नदिएको हो। सर्वोच्च अदालतले चार आधार अघि सार्दै उनीहरूको अनुसन्धान प्रक्रिया टुङ्ग्याउनु भनेको थियो, तर उनीहरूको पक्राउलाई भने गैर कानुनी ठहर गरेन। जिल्ला अदालत काठमाडौँले लुम्बिनी प्रदेशकी सांसद रेखा कुमारी शर्मा उनको पक्राउपछि प्रश्न उठाउँदै थुनामुक्त गर्न आदेश दिएको थियो। पक्राउको म्याद थप गरेर थापाका लागि उपस्थित गराइएको थियो। शर्मा अदालतले थुनामुक्त गर्न आदेश दिएको हो। बाल श्रम गरेको आरोपमा काठमाडौँ महानगरपालिकाले प्रदेश सांसद शर्मालाई कारबाही अघि बढाउन जाहेरी दिएको थियो। प्रहरीले उनको फाइलमा अनुसन्धान गरी मुद्दा नचल्ने निर्णय गरिसकेको थियो। त्यो घटनामा ओली सरकारको पालमी भइसकेको थियो। बालेन नेतृत्वमा नयाँ सरकार बनेपछि शर्मा विरुद्ध फेरि जाहेरी परेको थियो। त्यही जाहेरीका आधारमा शर्मालाई प्रहरीले पक्राउ गरी म्याद थप गर्न जिल्ला अदालत बुझाएको थियो। जिल्ला अदालतले यसअघि नै मुद्दा नचल्ने निर्णय भएको देखिएको भन्दै फेरि त्यही विषयमा शर्मालाई थुनामा राखी मुद्दा अघि बढाउन नहुने भनी उनलाई हिरासत मुक्त गर्न आदेश दिएको हो। जिल्ला अदालतले शर्मालाई हिरासत मुक्त गरी मुद्दाको अनुसन्धान अघि बढाउन पनि आदेश दिएको छ। पूर्व मन्त्री दीपक खड्का पक्राउको प्रतिक्रिया लिने के भइसकेको छ त? सर्वोच्च अदालतले पूर्व मन्त्री दीपक खड्काको पक्राउमाथि समेत गम्भीर प्रश्न उठाएको देखिन्छ। कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश श्रीकान्त पौडेलको इजलासले प्रक्रिया बिना नै खड्काको पक्राउ गर्ने तरिका प्रक्रिया अघि बढाएको र उजुरी पक्राउ पुर्जी जारी भएको निष्कर्ष निकालेको छ। सर्वोच्च अदालतको अनुसार जिल्ला अदालत काठमाडौँबाट पक्राउ अनुमोदन गरिएपछि सुरु खड्कामाथि पक्राउ गर्दा प्रहरीको सीआईबीले सीआईबीले जरुरी पक्राउ पुर्जीको आधार र कारण उल्लेख गरेको थिएन। सर्वोच्च अदालतको आदेशमा भनिएको छ, पक्राउ पुर्जी जारी गर्न पाउनुको अर्थ सबै अर्थमा प्रयोग गर्न पाउने नभई अत्यन्त आवश्यक अवस्थामा मात्रै पाउने विधिशास्त्रीय मान्यता छ। अघिल्लो कुनै पनि आश्रित अपराध नगरेको व्यक्तिलाई सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा चलाउन मिल्दैन। प्रहरीले पूर्व मन्त्री खड्काको हकमा कुनै अपराधको ट्र्याक रेकर्ड नभेटिएको भन्ने जवाब पठाएपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले कर परीक्षणका लागि खड्कालाई फाइल आन्तरिक राजस्व विभागमा पठाएको थियो। आन्तरिक राजस्व विभागले पनि फेरि त्यो फाइल राजस्व अनुसन्धान विभाग पठायो। सर्वोच्च अदालतका अनुसार राजस्व अनुसन्धान विभाग।